अन्तत नमस्कार दर्शकबिनहरू, आज आउने कान्छी भाग 288 ले कथालाई निकै नै संवेदनशील र तनावपूर्ण मोडमा पुर्याउने देखिन्छ। हो दर्शकबिनहरू, पछिल्लो भागमा हामीले देख्यौँ कि सलिनाको षड्यन्त्रले सागर र कान्छीको जीवनमा ठुलो हलचल मचाएको छ। हो साथीहरू, आजको भागमा यही षड्यन्त्रहरूको असर अझ गहिरो रूपमा देख्न सकिनेछ। हो साथीहरू, आजको एपिसोडमा कान्छी मानसिक रूपमा निकै कमजोर अवस्थामा देखिनेछिन्। हो साथीहरू, सागरको व्यवहार र केही निर्णयले उनलाई गहिरो चोटमा पुर्याउने छ। हो दर्शकबिनहरू, कान्छीले सागरमाथि पूर्ण भरोसा गरेकी थिइन्, तर परिस्थितिले उनीहरूबीच नयाँ गलतफहमीहरू सिर्जना गर्ने देखिन्छ साथीहरू। हो, अर्कोतर्फ सलिना आफै रचेको चालमा सफल हुँदै गएको महसुस गर्छिन्। हो दर्शकबिनहरू, उनी सागर र कान्छीलाई छुटाउन अझ ठुलो योजना बनाउँदैछिन्। घरभित्रको वातावरण झन तनावपूर्ण बन्दै जानेछ। आजको भागमा हामीहरूले यी सबै देख्न पाउनेछौँ। सागरको भूमिका निकै निर्णायक हुनेछ। उनी कान्छीको साथमा उभिन्छन् कि परिवारको परिस्थितिको दबावमा गलत निर्णय लिन्छन्, यही प्रश्नले दर्शकहरूलाई रोचक सोच्न बाध्य बनाउँछ। हो साथीहरू, अब अझ रोचक कुरा के छ भने आजको एपिसोडमा एउटा नयाँ पात्रको प्रवेश हुन सक्छ, जसले कथालाई पूर्ण रूपमा नयाँ दिशा मोडतर्फ लान सक्छ। यो पात्र कान्छीको पक्षमा हुन्छ कि सलिनाको खोलामा सामेल हुन्छ? हो साथीहरू, यो पात्र कान्छीको तर्फबाट हुन्छ कि सलिनाको खेलमा सामेल हुन्छ, यो रहस्य नै आजको मुख्य आकर्षण बन्नेछ। आजको भागमा भावना, आँसु, षड्यन्त्र र प्रेम सबै कुरा एकैसाथ देख्न पाइन्छ। हो साथीहरू, अब एउटै प्रश्न उठ्नेछ, सागरले के सत्य बुझ्नेछन्? हो साथीहरू, के सागरले सत्य बुझ्नेछन्? तर यता कान्छीले आफूमाथि भइरहेको अन्यायको सामना गर्न सक्लिन्? सलिनाको योजना यही अन्त्य हुन्छ कि अझ खतरनाक मोड लिन्छ? साथीहरू, यी सबै कुराको जवाफ आजको कान्छी भाग 288 मा हामीहरूले देख्न सक्नेछौँ। हेर्न नछुटाउनुहोला साथीहरू। र तपाईहरूलाई कान्छी सिरियल कस्तो लाग्छ साथीहरू? तपाईहरूलाई कान्छी सिरियल मनपर्छ भने यो हाम्रो च्यानललाई पनि लाइक गर्नुहोला है त।